सबैलाई नमस्कार। लोकसेवा आयोगले विभिन्न परीक्षामा सोध्न सक्ने समसामयिक महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यसमा समसामयिकको अलावा विगतका परीक्षामा सोधेका महत्त्वपूर्ण प्रश्नहरू पनि समावेश गरिएका छन् र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनिएको छ। सन् 2025 मा विश्वको धनी व्यक्ति एक नम्बरमा एलन मस्क हुन्। फोर्ब्सका अनुसार हाल विश्वभर 3028 जना अर्बपति रहेका छन्। नेपालका अर्बपति विनोद चौधरीको चाहिँ 2 अर्ब डलरको साथ 1729औं स्थानमा रहेका छन्। विश्वका सर्वाधिक 10 धनाढ्य, तिनीहरूको नाम, तिनीहरू आबद्ध कम्पनी, तिनीहरूको क्षेत्र र सम्पत्ति यहाँ तालिकामा प्रस्तुत गरिएको छ। यो साह्रै महत्त्वपूर्ण छ। यो जोडा मिलाउने प्रश्नदेखि लिएर अरू विभिन्न तरिकाले सोध्न सक्छ। यसलाई एकदम हामीले ख्याल गरेर पढौँ। त्यस्तै गरी अर्को प्रश्न छ, बासु शशि साहित्य सम्मान 2081 बाट सम्मानित हुने स्रष्टा को हुन्? नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? विक्रमसम्म 2081 चैत 14 देखि 16 सम्म आयोजना गरियो। लन्डन स्थित स्पेल्थोन सिमरिक अवार्ड ट्रस्टले स्पेल्थोन सिमरिक अवार्ड 2025 बाट कसलाई सम्मानित गर्यो? पत्रकार चिरन शर्मा। सन् 1982 मा स्थापना गरिएको सिमरिक अवार्ड ट्रस्टले बेलायतका समुदायमा विभिन्न क्षेत्र मार्फत स्वयंसेवकका रूपमा योगदान पुर्याउने व्यक्तिहरूलाई यो अवार्डबाट सम्मान गर्दै आएको। शर्मा सो अवार्ड प्राप्त गर्ने पहिलो गैर आवासीय नेपाली हुन्। कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? 2081 चैत 27। यो एकदम महत्त्वपूर्ण छ। विशेष गरी अझ कोशी प्रदेशको परीक्षाको तयारी गर्नुभएका साथीहरूलाई त झन् यो महत्त्वपूर्ण छ नै। अर्को प्रश्न छ, अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ भनिन्छ। यो चर्चित छ यो खुवालुङ ढुङ्गा। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैतबाट। प्राध्यापक गौतमका समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। त्यस्तै गरी पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको। त्यस्तै गरी प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरिएको। यो धेरै पटक कहिलेकाहीँ यो पद्मश्री साहित्य मात्रै सोध्छ, कहिलेकाहीँ यो पद्मश्री साधना सम्मान सोध्छ, कहिलेकाहीँ पद्मश्री गौरव सोध्छ। यो सबै परीक्षामा महत्त्वपूर्ण छ। यी प्रश्नहरू हामीले पढ्दाखेरि एकदमै ख्याल गर्नुपर्छ। अर्को प्रश्न छ, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 81 चैत 26 देखि 27 सम्म। कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? यो नि महत्त्वपूर्ण छ। प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? दिपेन्द्र सिंह ऐरी हुन्। उनले सन् 2025 अप्रिलमा हङकङमा सञ्चालित 4 देशीय T20I सिरिजमा कुवेत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम गर्न सफल भएका। त्यस्तै गरी अर्को प्रश्न छ, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? 82 वैशाख 1 नयाँ वर्षको पहिलो दिनदेखि नै राष्ट्रपति रामचन्द्र पौडेलबाट उद्घाटन भएको। अर्को प्रश्न छ, जुड शीतल पर्व कहिले मनाइन्छ? वैशाख 2। एकदम महत्त्वपूर्ण छ यो, पटक पटक सोधेको प्रश्न हो। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एकअर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्दछन्।
राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा। जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। हालै लागु औषधमुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? नामखा गाउँपालिका, हुम्ला। देशकै ठूलो गाउँपालिका लागु औषधमुक्त स्थानीय तह घोषित भएको। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? अफगानिस्तान, पाकिस्तान र मालदिप्स। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021 देखि 2030। WWF को आदर्श वाक्य के हो? For nature, for people, for ever. बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? 2081 असोज 4 र 5। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको। सरकारले एक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? वैशाख 7। 2081 आश्विन 2 को मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको। राष्ट्र बैंकका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने भएको छ? आर्थिक वर्ष 2080-81। हालसम्म आधार वर्ष 71-72 अनुसार मूल्य सूचाङ्क गणना हुँदै आएको। देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? भादा कैलाली, 2082 वैशाख। थारू कला संस्कृतिको खुला सङ्ग्रहालयका रूपमा परिचित कैलालीको होमस्टे गाउँ भादा देशकै उत्कृष्ट घोषित भएको। उक्त होमस्टे धरान उपमहानगरपालिका 26 स्थित सो गाउँमा 67 सालदेखि होमस्टे सुरु गरिएको हो। यसै गरी बर्दियाको डल्ला होमस्टे दोस्रो, काठमाडौँको हाँडीगाउँ होमस्टे तेस्रो उत्कृष्ट घोषित भएको। यो महत्त्वपूर्ण हो, हामीले ख्याल गर्नुपर्छ। त्यस्तै अर्को प्रश्न छ, Newbiz business woman summit and awards 2025मा life time achievement अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ? ज्ञानी शोभा तुलाधर। त्यस्तै गरी best woman entrepreneur Abha Shah, inspiring woman entrepreneur Ganga Chhantyal, youth woman entrepreneur Keshma Thapa, professional woman of excellence Sangita Thapa, woman in tech Sunita Pandey. त्यस्तै गरी इमर्जिङ इन्टरप्राइजिङमा वुमन अफ the year अब यसमा प्रदेश अनुसार पनि छ। कोशी प्रदेशमा दिपा गुरुङ, मधेसमा कविता खड्का, बागमतीमा गीता अमात्य, गण्डकीमा रजनी शर्मा चपाई, लुम्बिनीमा प्रेमकुमारी पुन, कर्णालीमा कलसा देवी चौलागाई र सुदूरपश्चिममा इन्दिरा रेग्मी। यो हामीले एकदम ख्याल गरेर पढ्नुपर्छ। वर्ल्ड इको आउटलुकको प्रतिवेदन 2025 अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? चौथो। सो प्रतिवेदन अनुसार जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठुलो अर्थतन्त्र बनेको। त्यस्तै गरी वर्ल्ड इको आउटलुकको प्रतिवेदन अनुसार प्रमुख 5 अर्थतन्त्र भएको देश, पहिलो अमेरिका, दोस्रो चीन, तेस्रो जर्मनी, चौथो भारत, पाँचौँ जापान। राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? वैशाख 24 गते मनाइन्छ। मुलुककै जेठो समाचारमूलक पत्रिका गोरखापत्रको प्रकाशन आरम्भ भएको मिति 1958 वैशाख 24 गतेको स्मरणमा वैशाख 24बाट मनाउन सुरु गरिन्छ। 2073 देखि चाहिँ राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको। नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भयो? 82 वैशाख 17। यो चर्चित शिक्षक आन्दोलनसँग सम्बन्धित छ, हामीले यसलाई ख्याल गरौँ। हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? 753वटै स्थानमा पुगेको छ। सबैभन्दा पछि बैंकिङ शाखा पुगेको बझाङको साइपाल गाउँपालिका हो। सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनी व्यवस्था कहिलेदेखि लागू गरिएको हो? 82 वैशाख 24 गते हो। यो नयाँ प्रावधान ल्याएको छ चेक बाउन्स सम्बन्धी कसुरमा। यसमा के के व्यवस्था गरिएको छ हामीले यहाँ पढ्न सक्छौँ।
त्यस्तै गरी अर्को प्रश्न छ, 267औं पोपका रूपमा कसलाई चयन गरियो? रोबर्ट फ्रान्सिस प्रिभोस्ट। इलिनोइस राज्य अन्तर्गत सिकागोका 69 वर्षीय प्रिभोस्ट संयुक्त राज्य अमेरिकाका पहिलो पोप हुन्। पोपका रूपमा लियो चौधौं भनेर चिनिने प्रिभोस्टले विश्वका 1.4 अर्ब क्याथोलिकको नेतृत्व गर्नेछन्। 10औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको हो? 2082 वैशाख 25 देखि 29 सम्म। विक्रमसम्म 2082 वैशाखमा सम्पन्न हेटौँडा महिला गोल्ड कपको उपाधि कसले जित्यो? एपीएफ क्लबले जित्यो। उपविजेता नेपाल पुलिस क्लब। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफकी रश्मि घिसिङले स्कुटर प्राप्त गरेकी। वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार प्रदीप नेपालको निधन कहिले भएको हो? 2082 वैशाख 23। त्यस्तै गरी अर्को प्रश्न छ, जर्मनीको चान्सलरमा को निर्वाचित भएका छन्? फ्रिदिस मेर्ज 2025 मेमा। नाट्य रत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डेय, नारायण योगी, शान्ताराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक। सरकारले यस वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट कसलाई सम्मानित गर्यो? सागर पण्डित, सम्पादक, नेपाल समाचार पत्र। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान हेल्थ रिसर्च अवार्ड 2025बाट सम्मानित चिकित्सक को हुन्? डाक्टर रामहरि चापागाई, उहाँ बाल रोग विशेषज्ञ, कान्ति बाल अस्पतालको। पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रेका भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको हो? 2025 मे 10। यो भारत पाकिस्तानबीच जुन युद्ध सिर्जना भयो त्यस विषयमा विस्तृत रूपमा यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी उक्त युद्धमा चाहिँ भारतले अपरेसन सिन्दूर नाम दिएको थियो भने पाकिस्तानले चाहिँ अपरेसन बुन्यान उल मरसुस घोषणा गरेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 81-82 अनुसार मुलुकको कुल गार्हस्थ्य उत्पादन अर्थतन्त्रको आकार कति रहेको अनुमान छ भनिछ? रु 61 खर्ब 7 अर्ब। यो एकदम महत्त्वपूर्ण छ। यसमा अरू तथ्याङ्कहरू पनि यसमा समावेश गरिएको छ, हामीले यो सबै ख्याल गरेर पढ्नुपर्छ। त्यस्तै गरी कतारद्वारा प्रदान गरिने प्रतिष्ठित कतार CSR award 2025 प्राप्त गर्न सफल कम्पनी कुन हो? QST training and consultancy महोत्तरीको यास्मिन नाचको सो कम्पनी उक्त अवार्डबाट सम्मानित भएको। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? 82 वैशाख 19 गते। नीति तथा कार्यक्रमका प्रमुख व्यवस्थाहरू के के छन् यहाँ प्रस्तुत गरिएको छ। यो हामीले भिडियो रोकी रोकी हेर्न सक्छौँ, हेर्नु पनि पर्छ। विभिन्न तरिकाले परीक्षामा सोध्छन्, यो लिखित परीक्षाहरूमा पनि सोधेको हुन्छ, वस्तुगत प्रश्नहरूमा पनि सोधेको हुन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? धादिङका प्रोसेस पाण्डे। 82 वैशाख 19मा भएको ग्रान्ड फिनालेमा उनले उपाधि चुमेका। जितसँगै उनले 20 लाख नगद पुरस्कार प्राप्त गरेका। सो प्रतियोगितामा खोटाङका रोशन राई फर्स्ट रनर अप, इलामका प्रमेश सेकेन्ड रनर अप र सिक्किमकी अर्पणा आचार्य थर्ड रनर अप घोषित भएकी। विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? मालदिप्सका राष्ट्रपति मोहम्मद मोइज्जूले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको थियो। त्यस्तै गरी सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठानको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? 7वटा। 82 वैशाख 15 गतेको मन्त्री परिषद बैठकले 7 सार्वजनिक प्रतिष्ठान व्यवस्थापन गर्न स्वीकृति प्रदान गरेको। ती संस्थानहरू जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना, नेपाल ओरिमन म्याग्नेसाइट। त्यस्तै गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग, जसलाई फास्ट्र्याक पनि भनिन्छ, त्यसको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? विक्रमसम्म 2083 सम्म। खोकनादेखि निजगढसम्म जोड्ने यस द्रुत मार्गको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। 2074मा 4 वर्षभित्र काम सक्ने गरी नेपाली सेनालाई जिम्मा दिएको थियो। हालसम्म 39% काम सकिएको छ। नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? 2082 वैशाखदेखि यो पहिलो पटक हो। राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? आख्यानकार ध्रुव चन्द्र गौतम। तेस्रो राष्ट्रिय लेखक दिवसका अवसरमा उनी सम्मानित भएका। राउटे समुदायका मुखिया सूर्यनारायण साईको निधन कहिले भएको हो? 82 वैशाख 15 गते। मुखिया साईको निधनसँगै राउटेको जनसङ्ख्या 135मा झरेको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2 मा मनाइन्छ। 2081 सालको बानिरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? रामकुमार पाण्डे। त्यसैगरी बानिरा शङ्कर पुरस्कार शशि शाहलाई प्रदान गरियो। संयुक्त राज्य अमेरिका र युक्रेनबीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? 2025 अप्रिल 30। तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। यसको निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको। राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? माभोरियन सिस्टम्स 2082 वैशाख। त्यस्तै गरी 2081को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? जीवा लामिछाने, कृति अक्षत अन्टार्क्टिका। पुरस्कारको राशि रु 1 लाख रुपियाँ। चार्ली फोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? 77 पुस 6। खास गरी क्यान्सर र थाइराइड एवं हड्डी सम्बन्धी समस्या पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने। सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टैगोर। पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेली। अन्तर्राष्ट्रिय मुद्रा कोष र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरोका अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथो स्थानमा। सन् 2024मा विश्वका बलिया मानिएका देशभन्दा तीव्र गतिको आर्थिक वृद्धि हासिल गरेको क्यालिफोर्नियाले हालै चौथो स्थानमा रहेको जापानलाई पछि पारेको। क्यालिफोर्नियाको अर्थतन्त्र झन्डै 41 खर्ब अमेरिकी डलर बराबर भएको। यससँगै क्यालिफोर्निया छुट्टै देश हुँदा हो त यो विश्वको चौथो ठुलो आर्थिक शक्ति हुने थियो। आर्थिक हिसाबले प्रमुख राष्ट्र अमेरिका, चीन, जर्मनी, जापान, भारत, बेलायत। त्यस्तै गरी आइएमएफ अनुसार पनि विश्वका प्रमुख आर्थिक शक्ति राष्ट्रहरूको आर्थिक वृद्धि दर कति रहेको छ भनेर यसमा प्रस्तुत गरिएको छ। यो साह्रै महत्त्वपूर्ण प्रश्न छ। अमेरिकाको 2.7, चीन 4.6, जर्मनी 0.8, जापान 1.1, भारत 6.5, बेलायत 1.6। तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? ललितपुर सिटी एफसी, उपविजेता पोखरा थन्डर्स। ललितपुर सिटी एफसीले लगातार दोस्रो पल्ट उपाधि जित्न सफल भएको। यसमा सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, यसको सम्पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ, हामीले यो पढ्नुपर्छ। सन् 2025मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वती। विश्व बैङ्कद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 5.8%। सन् 2026मा भने यो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको छ। यसमा देश र कुन समयमा कति आर्थिक वृद्धि दर हुन सक्ने भनेर यहाँ तालिकामा प्रस्तुत गरिएको छ, यो हामी हेर्न सक्छौँ। त्यस्तै गरी नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मान गर्यो? नन्दादेवी कुँवर संरक्षणकर्मी, घनश्याम पाठक प्राध्यापन र पूजा महतो क्रिकेटर।
सन् 2025 को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित ओस्लर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? Doctor Riya Bohra. SP Osler cup जित्ने रिया पहिलो नेपाली हुन्। डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। यस सम्बन्धी अरू कुराहरू तल उल्लेख गरिएको छ। त्यस्तै गरी भारत र पाकिस्तानबीच सन् 1960मा भएको जल सन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? 25 अप्रिल 23मा। भारतले कश्मीरको पहलगाममा सन् 2025 अप्रिल 22मा 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी हमलामा पाकिस्तानी नागरिकको संलग्नता देखिएको भन्दै भारतले कूटनीतिक सम्बन्ध घटाउने, सिन्धु जलसन्धि निलम्बन र भिसा रद्द गर्ने लगायतका निर्णय गरेको। नयाँ एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नयाँ पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइराला। पत्रकारितातर्फ निरु त्रिपाठी र सीता रसाइली। नयाँ वर्ष युवा पुरस्कार 2025मा साहित्यतर्फ मोक्षदा अमगाई, गीत सङ्गीततर्फ सन्देश पौडेल, नृत्यतर्फ गौरीमा रायमाझी र सिमोन श्रीपाली, खेलकुदतर्फ मिया पुन। नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? 82 वैशाख 9 गते। नेपालको तर्फबाट दीपक खड्का र भारतका विद्युत आवास सहरी मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको थियो। राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज साई र कविता थापा, गोरखापत्र। सुनसरीको तरहरामा 82 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई। कविता झ्यालको सौन्दर्य शास्त्र। प्रथम अविनाश भट्टराई, द्वितीय शुभचन्द्र राई कविता आशा, तृतीय एलिसा एक्लास कविता पृथ्वीको अन्तिम रुख, सान्त्वना रोमा लम्साल कविता मानिसलाई रुखको अन्तिम प्रश्न र दिपिन सीतापति कविता सङ्घर्ष र सङ्कल्प। त्यस्तै गरी नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने युवती को हुन्? अनु सुवेदी। त्यस्तै गरी मिसेस नेपाल क्यानाडा 2025 को उपाधि मेघना गजमेरले हात पारेकी। प्रतियोगितामा मिस क्याटेगोरीतर्फ प्रशंसा भट्ट फर्स्ट रनरअप तथा स्वर्णपरी श्रेष्ठ सेकेन्ड रनरअप घोषित भएका। मिसेस क्याटेगोरीमा मन्जु बस्नेत फर्स्ट रनरअप र प्रतीक्षा कुँवर सेकेन्ड रनरअप घोषित भएका। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास, गायनतर्फ इतु जोजिजु र रामभक्त जोजिजु। युवा प्रतिभा पुरस्कार एसडी योगीलाई प्रदान गरिएको। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवस। प्रतिष्ठानले 2082 सालको मानश्री पुरस्कार कवि तोया गुरुङलाई प्रदान गर्ने निर्णय गरेको। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? रेणु दाहाल, मेयर भरतपुर महानगरपालिका। उनी बेलायतको संसद भवन हाउस अफ कमन्समा इन्टरनेसनल मेयर अवार्डबाट समेत सम्मानित भएकी। पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? 82 वैशाख 10। थापा 2035 साउनदेखि 39 जेठसम्म आइजिपी भई कार्य सम्पादन गरेका। सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? योगेश गौचन थकाली, प्रतिनिधि सभा सदस्य, सांसद। मलेसियाको क्वालालम्पुरमा अप्रिल 27-28 भएको महासभाबाट थकाली अध्यक्ष निर्वाचित भएका। त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनका सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? 2025 अप्रिल 16मा।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको? 82 वैशाख 5 र 6 काठमाडौँ। सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको। कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? 82 वैशाख 18 र 19 गते। नेपालमा हालसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 899। पूर्वी नेपालको इलाम सुखानीमा नयाँ प्रजातिको चरा बैजनी कोइली भोइलेट कुक्कु फेला परेको। एकदम महत्त्वपूर्ण छ यो। यसको वैज्ञानिक नाम र विभिन्न समयमा कतियौँ चरा कुन हो भनेर यसमा उल्लेख गरिएको छ। यो पनि हामीले पढ्नुपर्छ, महत्त्वपूर्ण छ। नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? 7.5%। हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ? जैमिनी नगरपालिका 9 पैयुथनथाप। हात्तीको मुखाकृतिको रूपमा रहेको यो शिला 2006 सालतिर देखिएको स्थानीयको भनाइरहेको। 2012 सालदेखि गणेशको रूपमा पूजा गरिँदै आएको। शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? पलेसा गोवर्धन। उनले सन् 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक काँस्य पदक दिलाएकी थिइन्। शिलापत्र वर्ष खेलाडी 2080 क्रिकेटर दिपेन्द्र सिंह ऐरी घोषित भएका थिए। वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल। त्यस्तै गरी कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? काभ्रे पलाञ्चोक, दोस्रो स्याङ्जा र तेस्रो सिन्धुपाल्चोक। व्हाइट हेलमेट केसँग सम्बन्धित छ? सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठन। पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनी चिनिन्छ? आइफेमिलिया। नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24%। 2030 सम्ममा 14%मा झार्ने। कृषि ज्ञान केन्द्र कहाँ स्थापना गर्ने भएको छ? फक्ताङलुङ, ताप्लेजुङ। नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? सन् 2030। विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22, यो महत्त्वपूर्ण छ। सन् 2025 को नारा our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट। मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? सङ्गीता अधिकारी, सिनामङ्गल, काठमाडौँ। त्यस्तै गरी पोप फ्रान्सिसको निधन कहिले भएको हो? सन् 2025 अप्रिल 21, 88 वर्षको उमेरमा। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? 82 वैशाख 8। भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? 2025 अप्रिल 20। यो हतियारले साना क्षेप्यास्त्र, हेलिकप्टर र ड्रोनलाई खसाल्न सक्ने जनाइएको। विशु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिम। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वको रूपमा मनाउने चलन रहेको। त्यस्तै अर्को प्रश्न छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका हो। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। यो विगतमा धेरै पटक सोधेको महत्त्वपूर्ण प्रश्न हो। A house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? भीएस नायपाल। त्यस्तै गरी पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? 74 श्रावण 12। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने। संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? 2081 वैशाख 11। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो।
त्यस्तै गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 107औं स्थानमा रहेको छ। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको छ। गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा थियो। विश्वकै कम भ्रष्टाचार हुने मुलुकको सूचीको पहिलो स्थानमा डेनमार्क, साउथ सुडान विश्वकै बढी भ्रष्टाचार हुने सूचीमा रहेको। यस सूचीमा छिमेकी राष्ट्र चीन 43 अङ्कका साथ 76औं स्थानमा रहेको। यसमा यहाँ तालिकामा पनि प्रस्तुत गरिएको छ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक, सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक र सार्क राष्ट्रको अवस्था कस्तो छ भनेर। सार्क राष्ट्रमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भुटान 72 अङ्कको सहित 118औं स्थानमा र सबैभन्दा बढी भ्रष्टाचार हुने सार्क राष्ट्रमा अफगानिस्तान 17 अङ्कसहित 165औं स्थानमा। नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? दीपक थापा। 2081 चैत 4 गतेको मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक थापालाई नियुक्ति गरेको। एआइजी थापा यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुख हुनुहुन्थ्यो। बसन्त कुमार चैत 4 गते नै अवकाश हुने भएपछि नयाँ महानिरीक्षक नियुक्त गरिएको। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्ति गरियो? प्राध्यापक डाक्टर अचित वाग्ले, 81 चैत 4। प्रसिद्ध साहित्यकार लीलाबहादुर छेत्रीको निधन कहिले भएको हो? 2081 फागुन 29। यो सोध्न सक्छ, महत्त्वपूर्ण प्रश्न छ। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका प्रख्यात लेखक छेत्रीको 92 वर्षको उमेरमा आसामको गुवाहाटीमा निधन भएको। आजको लागि वस्तुगत प्रश्नहरू यति नै। यसमा समसामयिक विषयवस्तुको अलावा विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू पनि समावेश गरिएको छ र यसका अलावा पनि हामीले विभिन्न विषयवस्तुहरू समसामयिक प्रश्नोत्तरहरू हेर्न खोज्न सक्छौँ। विभिन्न परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण छ, राम्रोसँग पढ्नुहोला। र तपाईँहरूलाई के कस्तो भिडियो सामग्री आवश्यकता छ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। आजको लागि भिडियो सामग्री यति नै। हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।